नमस्कार, म हरिजङ थापा। अनलाइनबाटै ब्लुबुक नवीकरणको कुरा अहिले निकै चर्चामा छ। घन्टौँ लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गर्दै यो सुविधाले निकै सजिलो बनाउने पक्कापक्की जस्तो नै छ। यसका लागि बागमती प्रदेश सरकारले यातायात व्यवस्थापन सूचना प्रणाली TMIS सञ्चालनमा ल्याएको छ। आजको यो भिडियोमा म TMIS मा आफ्नो सवारी साधनलाई कसरी लिङ्क गर्ने अनि राजस्व, नवीकरण, जरिवानासँगै बिमा पनि अनलाइन मार्फत नै कसरी गर्ने भनेर देखाउँदैछु। अहिले यो सेवा बागमती प्रदेशमा मात्रै उपलब्ध छ। बिस्तारै सबै प्रदेशमा यसको विस्तार गर्ने सरकारी योजना छ। बागमती प्रदेशमा दर्ता भएका सवारी साधनको नवीकरण गर्नका लागि चाहिँ वेब ब्राउजरमा tmis.bagamati.gov.np मा जानुपर्ने हुन्छ। सायद अन्य प्रदेशमा पनि यो सेवा उपलब्ध भएपछि tmis. प्रदेशको नाम अनि gov.np login गर्दाखेरि हुन्छ होला। यति गरेपछि चाहिँ सवारी धनीको लगइन पोर्टल खुल्छ। म पहिलो पटक यो खोल्दैछु, त्यो कारणले चाहिँ यहाँनिर भएको नयाँ दर्तामा गएर मेरो नाम दर्ता गराउँछु। अब यसमा नामसँगै मोबाइल नम्बर र जन्ममिति पनि राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि चाहिँ अगाडि बढ्नुहोस्मा दबाएपछि अघि भर्खरै राखेको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ। अब त्यो ओटिपी कोडलाई यहाँ राखिसकेपछि चाहिँ पासवर्ड राख्ने ठाउँ देखा पर्छ। यसरी पासवर्ड राखिसकेपछि चाहिँ TMIS मा मेरो नाम दर्ता भयो। अब मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गरौँ। यसरी लगइन गरिसकेपछि चाहिँ पहिलो पटक लगइन गर्दाखेरि सुरक्षाका लागि पासवर्ड परिवर्तन गर्नको लागि यसरी विकल्प देखा पर्छ। नयाँ पासवर्ड राखेर अगाडि बढिसकेपछि चाहिँ TMIS मा मेरो प्रोफाइल खुल्छ। यो प्रोफाइल खोलिसकेपछि माथिपट्टि सेटिङको आइकन देखिन्छ। त्यहाँबाट चाहिँ हामीले भाषा परिवर्तन गर्न पनि सक्छौँ, त्यस्तै गरी चाहिँ आफ्नो पासवर्ड परिवर्तन गर्न सक्छौँ। अनि यतापट्टि चाहिँ आफ्नो नाम पनि देखा पर्छ। सँगसँगै यहीँबाट हामीले लगआउट गर्न पनि सक्छौँ। त्यसभन्दा अलिकति तल चाहिँ आफ्नो सवारी खोज्नुहोस् भनेर एउटा प्लस आइकन छ। त्यसमा हामीले क्लिक गरिसकेपछि चाहिँ आफ्नो सवारी खोज्न सकिन्छ, सँगसँगै आफ्नो प्रोफाइलमा लिङ्क गर्न पनि सकिन्छ। यसरी एउटा पपअप खुल्छ। यसलाई चाहिँ हामीले भर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो सवारी साधनको नम्बर प्लेटमा भएका कुराहरू नै यहाँ आवश्यक पर्छ। यदि प्रदेश उल्लेख छ भने नम्बर प्लेटमा त्यही अनुसार हामीले यहाँ प्रोभिन्स छान्नु पर्यो। यदि अञ्चल छ भनेदेखि जोनल छान्नु पर्यो र अञ्चल कोड छान्नुहोस्मा अहिले अब बागमती मात्र एउटा मात्र विकल्प देखिएको छ। बिस्तारै यहाँ अन्य प्रदेशहरूमा पनि यो सेवा उपलब्ध भएपछि अन्य पनि यहाँ देखिन सक्छ। त्यस्तै गरी गाडीको किसिम हामीले यहाँ छान्नुपर्ने हुन्छ भने लट नम्बर अनि सिम्बोल नम्बर सँगसँगै सवारी साधनको नम्बर पनि हामीले राखेर सर्च गरिसकेपछि यहाँ मेरो सवारी साधन फेला परिसकेको छ। यदि यसरी सर्च गर्दाखेरि तपाईँको सवारी साधन भेटिएन भनेदेखि चाहिँ सम्बन्धित यातायात कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। मेरो सवारी साधन यही हो भन्ने पक्कापक्की भइसकेपछि चाहिँ यहाँ तलपट्टि क्लिक गरेर आफ्नो प्रोफाइलमा यसलाई लिङ्क गराउन सकिन्छ। यति गरेपछि चाहिँ यो सूचीमा मेरो सवारीहरू भन्ने सूचीमा मेरो सवारी साधन चाहिँ यसरी देखिन्छ। यहाँ मैले क्लिक गरिसकेपछि चाहिँ मेरो सवारी विवरण भनेर अर्को पेज खुल्छ, जहाँबाट चाहिँ हामीले सवारी विवरण सम्पादन गर्न सक्छौँ। पहिलो कुरा त यो सम्पादनमा गएर हेर्ने हो भनेदेखि यहाँ अलिकति ब्लुबुक अनुसार सवारी विवरण भनेर दिएको छ, पूर्ण अपडेट भनेर छ। अब यो पूर्ण अपडेट योलाई चाहिँ हामीले टगल अन गरिसकेपछि चाहिँ यहाँ हामीले थुप्रै कुराहरू भर्नुपर्ने हुनसक्छ। यो अटोमेटिक रूपमा पनि भरिएर आउँछ कहिलेकाहीँ र केही छुटेको छ भने चाहिँ ब्लुबुक हेर्दै यसलाई चाहिँ भर्नुपर्ने हुन्छ। सवारी विवरण सम्पादन गर्नुहोस्मा गएर यहाँ विवरणहरू भर्दाखेरि चाहिँ केही कन्फ्युजनहरू भयो भनेदेखि चाहिँ यता साइडमा चाहिँ वेयर is the info भनेर दिएको छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ त्यो आवश्यक जानकारी चाहिँ ब्लुबुकको कुन चाहिँ ठाउँमा छ भनेर पनि यहाँ स्पष्ट रूपमा देखाइएको छ। यसले चाहिँ यो विवरणहरू भर्नलाई एकदमै सजिलो बनाएको छ। सँगसँगै ब्लुबुकको फोटोहरू पनि हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। कुन पान्नाको कुन फोटो अपलोड गर्ने भनेर पनि यहाँ नमुना देखाइएको छ। त्यो अनुसार नै यसलाई अपडेट गरेर चाहिँ सवारी विवरण सम्पादन गर्नुहोस्मा तल हामीले क्लिक गरिसकेपछि त्यो चाहिँ सेभ भएर बस्छ। यति गरे सँगसँगै अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ कर इतिहास हेर्नुहोस् भन्ने विकल्प पनि छ। यसमा गएर हामीले क्लिक गऱ्यौँ भनेदेखि अहिलेसम्म हामीले कति कर तिर्यौँ त्यो कुरा चाहिँ यहाँ दिएको छ। यदि रसिद डाउनलोड गर्नु पर्यो भने पनि यहाँबाट सजिलै हामीले डाउनलोड गर्न पनि सक्छौँ। अनि त्यो सँगसँगै पूर्ण विवरण भनेर अर्को छ। यो पूर्ण विवरणमा चाहिँ अघि हामीले भरेका कुराहरू चाहिँ सम्पूर्ण यहाँ देखिन्छन्। केही गल्ती छ भने त्यसलाई सच्याउन पनि मिल्यो। यहाँ भएको कर तिर्नुपर्नेमा हामीले क्लिक गरिसकेपछि चाहिँ यसरी नवीकरण शुल्क कति हो, सँगसँगै जरिवाना कति हो, सबै कुरा चाहिँ यहाँ देखिन्छ र जम्मा तिर्नुपर्ने रकम कति हो त्यो पनि यसरी हिसाब किताब गरेर यहाँ सिस्टममा देखिन्छ। त्योभन्दा अगाडि चाहिँ यता माथिपट्टि एउटा नोट दिएको छ, त्यो पनि पढ्नै पर्यो। यसलाई हाइलाइट गरिएको छ। नयाँ प्रणालीमा देखिएको रकम आर्थिक वर्ष 2077-78 सम्मको तिर्न बाँकी रहेको एकमुष्ट रकम हो। यो रकमको भुक्तानी पश्चात मात्र आर्थिक वर्ष 2078-79 को तिर्नुपर्ने एकमुष्ट रकम प्रणालीमा देखिनेछ। तसर्थ अघिल्लो वर्षसम्मको बक्यौता रकम भुक्तानी गरी पुनः सोही प्रक्रियाबाट यस आर्थिक वर्षको तिर्नुपर्ने रकम पनि भुक्तानी गर्नुहोस् भनेर लेखिएको छ। यो भनेको के हो भन्दाखेरि चाहिँ यदि पुरानो बक्यौता रकम छ भने त्यसलाई चाहिँ पहिले तिर्नु पर्यो अनि अहिले चालु आर्थिक वर्षको पनि तिर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई फेरि पुनः अघिकै प्रक्रिया दोहोऱ्याएर फेरि अर्कोचोटि तपाईँ लगइन गरेर आइसकेपछि चाहिँ बल्ल त्यो सिस्टममा देखिन्छ भनेर भनिएको छ। अब यहाँ अलिकति तलतिर गइसकेपछि चाहिँ कर तिर्नुहोस् भनेर देखिन्छ। त्योभन्दा अलिकति तलपट्टि चाहिँ कार्यालय छान्नुहोस् भनेर पनि छ। यो कार्यालय छान्नुहोस्मा चाहिँ कार्यालयहरू दिएको छ। त्यो मध्ये तपाईँलाई कुन चाहिँ पाएक पर्छ तपाईँले त्यही छान्न सक्नुहुन्छ। मैले चाहिँ यातायात व्यवस्था कार्यालय मोटरसाइकल काठमाडौँ भनेर दिएकै विकल्पलाई छाने। यो छानिसकेपछि अलिकति तलतिरपट्टि एकदमै इम्पोर्टेन्ट कुरा छ जहाँ लेखिएको छ छनौट गरिएको सवारीको बिमालेख सूचना प्रणालीमा फेला परेन, कृपया ब्लुबुकमा कर दाखिला भएको प्रमाणित गराउन कार्यालय आउँदाखेरि चाहिँ सवारीको बिमालेख अनिवार्य लिएर आउनुहोला। भनेको मतलब चाहिँ सवारीको बिमालेख अनिवार्य रहेछ, जुन कुरा हामीले अनलाइनबाटै पनि गर्न सक्छौँ। यो प्रक्रिया पनि म देखाइहाल्छु। सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स गर्ने बिमा कम्पनी त थुप्रै छन्, तर सबैको अनलाइन सुविधा नहुन सक्छ। अब म मेरो सवारी साधनको अनलाइनबाटै थर्ड पार्टी इन्सुरेन्स गर्छु अनि फेरि टिएमआइएसमा फर्किन्छु। मेरो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्सको लागि चाहिँ मैले यहाँ ई सेवामा लगइन गरेँ। यसमा थर्ड पार्टी इन्सुरेन्स सर्च गरौँ। यसरी सर्च गर्दाखेरि चाहिँ रिजल्टमा शिखर इन्सुरेन्स देखाएको छ। यसमा भोलिको दिनमा अन्य पनि बिमा कम्पनीहरू थपिन सक्छन्, छिट्टै अन्य पनि थपिउन् यो आशा पनि गर्छु। अब शिखर इन्सुरेन्सबाटै मैले मेरो सवारी साधनको चाहिँ इन्सुरेन्स गरेर हेर्छु। अघि टिएमआइएसमा सवारी साधन खोज्दाखेरि जस्तै यहाँ पनि तिनै विवरणहरू आवश्यक पर्ने रहेछ। म यो सबै विवरणहरू भरिहाल्छु। साइडमा एउटा नोट पनि देखियो जसमा चाहिँ तत्कालका लागि दुई पाङ्ग्रे सवारी साधनको मात्रै थर्ड पार्टी इन्सुरेन्स उपलब्ध छ, चार पाङ्ग्रेको लागि चाहिँ यो सेवा छिट्टै उपलब्ध हुने भनेर जानकारी दिएको रहेछ। यहाँ मोबाइल नम्बर पनि मैले राखिसकेपछि चाहिँ हरियो अक्षरमा सवारीको रजिस्ट्रेसन नम्बर देखाउँदो रहेछ। यहाँ चेकमा क्लिक गरेर अगाडि बढ्छु। अब चाहिँ बिमाको लागि आवश्यक पर्ने विवरणहरू भर्ने ठाउँ देखा पर्ने रहेछ, जहाँ चाहिँ तपाईँको 3 पुस्तेसहित नागरिकता, लाइसेन्स अथवा पासपोर्ट मध्ये कुनै एउटा कागजात चाहिँ आवश्यक पर्ने रहेछ। यदि विवरण भरेर प्रोसिड बटनमा थिचेपछि चाहिँ बिमा शुल्कसहित राखेको विवरण पनि यहाँ यसरी देखिँदो रहेछ। यहाँ सबै ठिकठाकै छ, त्यसैले बिमा शुल्क तिर्नको लागि मैले चाहिँ कन्फर्म गर्दैछु। मैले कन्फर्म गर्नासाथ मेरो सवारी साधनको चाहिँ थर्ड पार्टी इन्सुरेन्स भइसकेको छ, बिमालेख पनि आइसकेको छ, जुन बिमालेख चाहिँ कर दाखिला भएको प्रमाणित गर्न यातायात व्यवस्था कार्यालय जाँदा लिएर जानुपर्ने रहेछ। अब सवारी नवीकरण शुल्क तिर्ने प्रक्रियातर्फ नै फेरि फर्कौँ। यहाँ भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ यसरी भाउचर विवरण देखिने रहेछ, सँगसँगै चाहिँ भुक्तानीकर्ताको विवरण पनि देखिने रहेछ। अनि दायाँ साइडपट्टि चाहिँ रकम भुक्तानी गर्ने विकल्पहरू भनेर अहिले यहाँ कनेक्ट आइपिएस देखिएको छ। भोलिका दिनमा चाहिँ अन्य विकल्पहरू पनि यहाँ पक्कै थपिएलान्, भुक्तानी सेवा प्रदायकहरू थपिन्छन् होला। अब यति कनेक्ट आइपिएसमा मैले सेलेक्ट गरेर रकम भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि अब कनेक्ट आइपिएस अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। कनेक्ट आइपिएसमा मैले लगइन गरिसकेको छु। यो लगइन गरिसकेपछि चाहिँ यो तल साइडमा चाहिँ कनेक्ट आइपिएसमा लिङ्क भएका बैङ्कहरू छान्ने अप्सन आउँदो रहेछ। जब हामीले बैङ्कहरू छानेर यो तलपट्टि रहेको सबमिटमा क्लिक गर्छौँ, हाम्रो मोबाइलमा चाहिँ एउटा ओटिपी कोड आउँछ। त्यो राखेसँगै चाहिँ अनलाइनबाट सवारी कर भुक्तानी गर्ने काम चाहिँ पुरा हुन्छ। अनलाइनबाट सवारी नवीकरण शुल्क तिर्ने र इन्सुरेन्सको काम त सकियो। अब कर तिरेको प्रमाणित गर्न जानका लागि ई पास टोकन पनि लिइहालौँ। यो लगइन गर्ने ठाउँभन्दा अलिकति तलपट्टि भेटघाट व्यवस्थापन प्रणाली भन्ने दिएको छ, त्यहाँ क्लिक गरेपछि चाहिँ व्यक्तिगत विवरण, सेवा विवरणसँगै भेटघाटको मिति छानेर अनुरोध पठाउन सकिन्छ। यसरी अनुरोध पठाएपछि चाहिँ मोबाइलमा एउटा ओटिपी कोड आउँछ, त्यसलाई प्रमाणित गरेसँगै यसरी ई टोकन नम्बर पनि पाइन्छ।
यसरी ई टोकन नम्बर पनि पाइसकेपछि चाहिँ अब यहाँ दिएको मिति र समयमा हामीले यातायात व्यवस्था कार्यालयमा गएर चाहिँ अनलाइनबाट कर तिरेको प्रमाणित गर्न सक्छौँ, जसले चाहिँ अनावश्यक दुःख र भिडलाई पक्कै पनि कम गर्न सक्छ।
यदि अनलाइन तिरेर आउनु भएको छ भने अब ब्याङ्कको भौचर भर्नुपर्ने झन्झट पनि सकियो, ब्याङ्कमा लाइन बस्नुपर्ने पनि सकियो, त्यस्तै गरेर रसिद काट्दाखेरि रसिद काट्न जानुपर्ने पनि त्यो पनि सकियो। अब सोझै तपाईँहरू सक्नुहुन्छ भने आफूले एउटा प्रिन्ट निकालेर लिएर आइदिनुहोस् त्यो रसिद, अनलाइन तिरेको रसिद। सक्नुहुन्न भने पनि अनलाइनमा तपाईँको मोबाइलमा छ भने त्यो लिएर आउनुभयो भने पनि हामी यहाँबाट भेरिफाई गरेर अनि त्यो अनुसार प्रमाणित गरेर पठाइदिन्छौँ। त्यसले गर्दाखेरि अब सेवाग्राहीलाई त धेरै नै सजिलो हुन्छ, यहाँ धेरै बेर बस्नु पर्दैन। पहिला लगभग लगभग आधा दिन जस्तो लाग्थ्यो भने अब त बढीमा 10-15 मिनटमा काम सकाएर जान सक्ने हुनुभएको छ। अहिले ट्रान्जिसनको फेजमा भइरहेको अवस्था भयो र अनि हामीले युजर नेम पासवर्ड पाउन अलिकति ढिलो भएको भएर व्यवस्थापन गरिहाल्न भ्याएनौँ। त्यस कारणले गर्दा अहिले एकजना मैले मात्रै प्रमाणित गरेर पठाइदिँदाखेरि अलिकति यो कतापट्टि हो कहाँ हो थाहा नभएको अवस्था भइरहेछ। त्यो नभइकन जुन अहिले माथि जहाँ गएर कर प्रमाणित गर्ने गर्नुभएको छ त्यहीँ नै साथीहरूलाई त्यो क्रेडेन्सियल दिएर राखिसकेपछि सोझै त्यहीँ सेवा केन्द्रमा जाने, ब्लुबुक र रसिद देखाउने अनि त्यहीँबाट प्रमाणित गरेर लग्न पाउने भएपछि यो झमेला बाँकी रहँदैन, अन्यल बाँकी रहँदैन। कतिपय अवस्थामा कस्तो भइदिँदो रहेछ भने अनलाइन तिर्नुभयो, आफ्नो खाताबाट त पैसा त कट्यो, तर यता टिएमआइएसमा नदेखिँदाखेरि ला मेरो पैसा गयो भन्ने तरिकाले अलि हतारिएर आउनुभएको सेवाग्राहीहरू पनि भेट्यौँ। उहाँहरूलाई पनि के बताउन चाहन्छु भन्दाखेरि तपाईँको खाताबाट कटेर गएको छ भनेदेखि अनलाइनमा बकाइदा अभिलेख एकदम सुरक्षित हुन्छ, प्यानिक हुनु पर्दैन। आफ्नो फुर्सदको समय मिलाएर त्यस्तै यहाँ कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पोर्टलहरूमा पनि सम्पर्कको नम्बरहरू दिएको छ, इमेल ठेगाना दिएको छ, त्यहाँ इमेल गर्ने, त्यहाँ फोन गर्ने र अनि त्यसपछि अब आफ्नो टिएमआइएसमा देखियो भनेपछि अनि कार्यालयमा प्रमाणित गर्न आउनुपर्ने हुन्छ। अनलाइन तिरिसकेपछि एक महिनाको समय अवधिभित्र कार्यालयमा आएर ब्लुबुक प्रमाणित गराउनुहोस् है भन्ने खालको निर्देशन त्यो छ। सो एक महिनाको टाइमभित्र टोकन लिएर एक दिन आफूलाई फुर्सद पर्ने समयमा आउनुभयो भने 15-20 मिनटभित्रमा काम सकाएर जानुहुन्छ।
सवारी नवीकरण गर्दा तपाईलाई चाहिँ कतिको सजिलो वा गाह्रो भयो त्यो चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। यो भिडियो पक्कै उपयोगी भयो होला भन्ने अपेक्षा गर्दै म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।